यति बेला सिङ्गो देश चुनावी सङ्ग्राममा होमिँदै गर्दा उम्मेद्वारहरू मतदाता फकाउन घर दैलोमा व्यस्त छन्। काठमाडौँ क्षेत्र नम्बर 6 को कुरा गर्नुपर्दा यहाँ एमाले, काङ्ग्रेस, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, राप्रपा लगायतका दल र स्वतन्त्र गरेर 22 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 22 जना उम्मेद्वारबीच प्रतिस्पर्धा भइरहेको काठमाडौँ 6मा राप्रपाका उद्धव भेटवाल मैदानमा उत्रिएका छन्। आखिर उद्धव भेटवालका चुनावी एजेन्डा के छन्, मतदातामाझ उनले गरेका प्रतिबद्धता के के हुन् त? हामीले छोटो कुराकानी गरेका छौँ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा म उम्मेद्वारका रूपमा आएको छु र पार्टीले मलाई विश्वास गरेर आजको जेनजी आन्दोलनको पृष्ठभूमिमा आजको राजनीति छ र यस अर्थमा एउटा युवाको प्रतिनिधित्व पनि हुने, विचारको प्रतिनिधित्व पनि हुने, भूगोलको प्रतिनिधित्व पनि हुने भएका कारणले मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँको उम्मेद्वार बनाएर पठाएको छ र म पार्टीले बोकेको विचार र मेरा आफ्ना इमान र आदर्शको विचार बोकेर म यस क्षेत्रमा आएको छु। र आजको माग भनेको के हो भनेर भन्दा राजनीतिमा पुस्तान्तरण, विचारमा परिवर्तन आजको माग हो। त्यो भनेको के हो भने 35-40 वर्षदेखिबाट हामीले जुन खालका राजनीतिक दलहरूलाई निर्वाचित गराएर पठायौँ, जस्तो खालको व्यवस्थालाई हामीले अभ्यास गऱ्यौँ र विगत 64-65 सालदेखि यताको अवस्थालाई हेर्ने हो भने हामीले अभ्यास गरेको राजनीतिक व्यवस्था पूर्णतः असफल भइसकेको छ। यसलाई तथ्यहरूले पुष्टि गर्छ, किनभने भदौ 23 गतेको युवाहरूको, नवयुवाहरूको आन्दोलन पनि आजको व्यवस्था असफल भएको जनाउ थियो र त्यो व्यवस्था असफल हुँदै गर्दाखेरिमा यिनै व्यवस्थाका जसले सञ्चालन गरेका छन्, यिनै व्यवस्थाका चाहिँ प्रतिपादक वा त्यसलाई संवाहक शक्ति भनेर जसले भनेका छन् काङ्ग्रेस, एमाले, माओवादी लगायत राजनीतिक दल, उनीहरूले नवयुवा पुस्तामाथि जुन ढङ्गले नृशंस दमन गरे त्यसबाट पनि के पुष्टि हुन्छ भने आजका राजनीतिक दल र आजको राजनीतिक व्यवस्थालाई मान्ने मानिसहरूको आज औचित्य समाप्त भइसकेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन त भनेर भन्दा आजको व्यवस्थाको वैकल्पिक राजनीतिक शक्ति भनेको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। किनभने कतिपय मानिसले नयाँ मानिस आउँदा मानिसलाई विकल्पका रूपमा देखेका छन्, तर एउटा मानिसको विकल्प अर्को मानिस हुन सक्दैन। राजनीतिमा एउटा विचारको विकल्प अर्को विकल्प हुन सक्छ वा अर्को एउटा विचारको विकल्प अर्को विचार हुन सक्छ। हामीले अभ्यास गरेको व्यवस्था भनेको आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, जुन व्यवस्थाका कारणले आज बढ्दो रूपमा चाहिँ मानिसहरूको पलायन भइराखेको छ, आज भ्रष्टाचार तीव्र भएको छ, आज राष्ट्रिय अखण्डता कमजोर भएको छ, राष्ट्रिय स्वाधीनता कमजोर भएको छ, हाम्रो धर्म, संस्कृति, परम्परा र पहिचानका पक्षहरू कमजोर भएको छ। बिस्तारै मुलुक चाहिँ के हो भने राष्ट्रियताका हरेक अङ्गहरू गुमाउँदै एउटा राष्ट्रियताहीन समाजको दिशातर्फ देश अगाडि बढिराखेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले के विचार बोकेको छ भने आजको व्यवस्थालाई परिवर्तन गरेर नवीन समझदारीमा जानुपर्छ भनेर राप्रपाले भनेको छ। त्यो नवीन समझदारी भनेको के हो भने यो देशमा यो देशको संस्थापक शक्ति राज संस्थालाई पनि एउटा स्पेस दिने र यो देशका राजनीतिक दलहरूलाई पनि अर्को स्पेस दिने र यो देशमा सबै शक्ति अटाउने एउटा मेलमिलापको नयाँ खालको अध्यायमा जानुपर्छ भनेर राप्रपाले निरन्तर आवाज उठाइराखेको छ। र त्यसको औचित्य भदौ 24 गतेको एउटा खालको जुन विध्वंस भयो त्यसले पनि त्यस कुरालाई चाहिँ पुष्टि गर्छ र त्यस कुराको आवश्यकतालाई थप प्रश्न पार्दछ। र म व्यक्तिगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार हुँदै गर्दा म लामो समयदेखिबाट करिब झन्डै 1.5 दशकको मेरो पत्रकारिताको अनुभवले मलाई के बताउँछ भने र यस क्षेत्रको मतदाता, यस क्षेत्रको स्थायी बासिन्दा भएका कारणले पनि मेरो एउटा दायित्व के हुन आउँछ भने आज भइरहेको संसदीय चुनावमा हामीले आफ्नो विचारलाई लिएर, आफ्नो एजेन्डालाई लिएर राजनीतिको मोर्चामा, चुनावको मोर्चामा जानुपर्छ भन्ने लागेर म यस क्षेत्रमा आएको छु र म यो क्षेत्रको एउटा मात्र युवा र सक्रिय उम्मेद्वार हो। मैले प्रतिनिधित्व गर्ने राजनीतिक दल एउटा मात्रै वैकल्पिक विचार हो जसले आजको व्यवस्थाभन्दा फरक विचारको, फरक व्यवस्थाको परिकल्पना गर्दछ।
राप्रपा नै अन्य दलको विकल्पका रूपमा कसरी वैकल्पिक शक्ति हुन सक्छ त?
नयाँ भन्ने आधारमा कुनै पनि वैचारिक, कुनै पनि सैद्धान्तिक र कुनै दृष्टिकोणात्मक चाहिँ तपाईँको फरकपना नभएका मानिसहरू नयाँ भनेर फेरि पनि दिग्भ्रमित बनाउन खोजिराखेका छन्। यदि म यस क्षेत्रका मतदातालाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरू आजको व्यवस्था सम्पूर्णतः ठिक छ भन्ने तपाईँलाई लाग्छ भने, आजको चाहिँ गणतन्त्र ठिक छ भन्ने लाग्छ भने, आजको सङ्घीयता ठिक छ भन्ने लाग्छ भने, आजको धर्मनिरपेक्षता ठिक छ भन्ने लाग्छ भने, आजको भ्रष्टाचारलाई मलजल गर्न सक्ने राज्य संयन्त्र ठिक छ भन्ने लाग्छ भने, आज नेताका गोजीबाट न्यायाधीश नियुक्ति हुने व्यवस्था ठिक लाग्छ भने, आज नेताका गोजीबाट स्कुलदेखि मन्दिर व्यवस्थापन समितिसम्म बनाउने र भ्रष्टाचारलाई चाहिँ तल्लो तहसम्म पुर्याउने आजको व्यवस्था ठिक छ भन्ने लाग्छ भने, आज सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्यमा मानिसको पहुँच आज कमजोर भएको छ। गरिबले, निम्न मध्यमवर्गीयले, मध्यमवर्गीयहरूले शिक्षा स्वास्थ्यको सुविधा राम्रोसँग लिन सकेका छैनन्। यो व्यवस्था ठिक छ भन्ने लाग्छ भने आज राप्रपा बाहेक बाँकी सबै आजको यही व्यवस्थाका पक्षपातीहरू हुन्। उनीहरूमध्ये जसलाई मत दिए पनि हुन्छ। तर यदि आजको व्यवस्था ठिक छैन, प्रदेश देशले धान्न सक्दैन भन्ने लाग्छ भने, कुनै न कुनै रूपमा यो देशमा राज संस्था नराख्ने भने देशको अखण्डता र सार्वभौमिकता क्षीण हुँदै गएर चाहिँ विदेशीका चाहिँ पाउमा यो देशको चाहिँ स्वाधीनता पुग्छ भन्ने लाग्छ भने, यदि हामीले हाम्रो धर्म संस्कृति सनातन सभ्यताका चाहिँ विभिन्न मान्यताहरूलाई हामीले जगेर्ना गर्दै जानुपर्छ भन्ने लाग्छ भने, निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्थामा जानुपर्छ भन्ने लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नुपर्दछ। र मानिसहरूलाई म एउटा कुरा के पनि अनुरोध गर्न चाहन्छु भने, कुनै पनि क्षेत्रले आफ्नो सांसद चुन्दै गर्दा त्यो सांसदले आफ्नो क्षेत्रका मतदाताका पक्षमा कुन कुन मोर्चामा उभिएर स्पष्टताका साथ आवाज उठाउँछ भन्ने कुरा पनि ध्यान दिन जरुरी छ। यो देशका युवाहरूलाई यो देशमा बस्न नदिने, यो देशमा उद्योग धन्दा कल कारखाना बनाउन नदिने, यो देशमा शिक्षा स्वास्थ्यमा लगानी नगर्ने, यो देशमा चाहिँ तपाईँका रोजगारीको सिर्जना उद्यमशीलताको प्रवर्धन नगर्ने, तर ती युवाहरूलाई चाहिँ विदेशमा निर्यात गर्ने, तर यहाँ चाहिँ नेता पाल्नका निम्ति चाहिँ तपाईँका सयौँजना नेता पाल्ने प्रदेशको एउटा संरचना निर्माण गरेर त्यसले चाहिँ 7 वर्षमा 7 गुणाले सार्वजनिक ऋण बढाएको छ। 2074 सालमा चाहिँ 5 खर्ब भएको सार्वजनिक ऋण आज 30 खर्बको हाराहारीमा पुगेको छ। त्यो 30 खर्ब ऋण ल्याएर आज कहाँ लगानी गरियो, त्यसले कति उद्योग धन्दाको वृद्धि भयो, त्यसले हाम्रो उत्पादकत्वमा कति वृद्धि गर्यो, त्यसले हाम्रो प्रतिव्यक्ति आयमा कति वृद्धि गर्यो, यसको हिसाब चाहिँ नदिने, तर यसलाई अग्रगमन भनेर यसैका पछाडि लाग्नेहरूका विरुद्ध मेरो चाहिँ उम्मेदवारी हो र म यसका विपक्षमा मैले आवाज उठाइराखेको छु।
दशकौं लामो पत्रकारिता गरेका उद्धव भेटवाल आखिर किन राजनीतिमा होमिनु पर्यो, यो प्रश्न पनि हामीले राखेका छौँ।
र जहाँसम्म मेरो व्यक्तिगत एजेन्डा के छ भनेर भन्दा, मेरो एउटा मात्र एजेन्डा, मैले वैकल्पिक राजनीतिको मोर्चाबाट मैले राजनीति सुरु गरेदेखि नै उठाएको एजेन्डा के हो भने, हाम्रो समाजमा आज सबैभन्दा ठुलो विभेद भनेको शिक्षा र स्वास्थ्यका कारणले भएको छ। शिक्षा र स्वास्थ्यलाई जबसम्म हामीले निःशुल्क र गुणस्तरीय बनाउन सक्दैनौँ, शिक्षा र स्वास्थ्यमा जबसम्म मान्छेले पैसाका आधारमा शिक्षा पाउने वा नपाउने, राम्रो शिक्षा पाउने वा नपाउने, पैसाका आधारमा राम्रो स्वास्थ्य सेवा पाउने वा नपाउने भन्ने एउटा विभेदको सिर्जना गरिएको छ र त्यस अन्तर्गत हामीले कल्याणकारी राज्यमा जान पर्दछ भन्ने मेरो एउटा एजेन्डा हो। त्यो भनेको के हो भने, हामीले अतिरिक्त आवश्यकताहरूमा राज्य व्यक्तिहरूसँग कर लिने र शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र सामाजिक सुरक्षा जस्ता विषयहरूलाई निःशुल्क र गुणस्तरीय बनाउँदै जानुपर्छ र त्यो बनाउने सन्दर्भमा म संसदमा बलियो ढङ्गले आवाज उठाउँछु। अर्को कुरा, काठमाडौँ भनेको यो एउटा मन्दिरै मन्दिरको सहर हो। काठमाडौँ भनेको यो काठमाडौँ उपत्यका आफैमा एउटा पूर्वीय सभ्यता, पूर्वीय दर्शन र हाम्रा इतिहास, परम्परा र पुरातात्विक सम्पदाहरूको निधि भएको एउटा सहर हो। तर आज तपाईँले चाहिँ हेर्दै जानुभयो भने विकासका नाममा आज हामीले हाम्रा परम्पराहरू मासिँदै गएका छन्, हाम्रा हिटीहरू मासिँदै गएका छन्, हाम्रा चाहिँ विभिन्न सम्पदाहरू, गुठीहरू, जात्राहरू मासिँदै गएका छन्, गुठी परम्पराहरू कमजोर हुँदै गएका छन्, हाम्रा सार्वजनिक सम्पदाहरू, मन्दिरहरू, देवलहरू आज कमजोर हुँदै गएका छन्। र काठमाडौँ क्षेत्र नम्बर 6 भनेको चाहिँ तपाईँको चाहे काभ्रेस्थलीको झन्डा पार्क होस्, चाहे बागबजारको पुरानो बस पार्क होस्, यो सम्मका बिचमा आज जे जति पुरातात्विक सम्पदाहरू छन्, जे जति पुरातात्विक संस्कृति, परम्परा, गुठी र त्यो संस्कृतिहरू छन्, त्यसको रक्षा गर्नुपर्दछ र त्यसलाई विश्वमाझ लिएर जानुपर्छ भन्ने कुरा म एउटा सम्वर्धनवादी पार्टीको, एउटा कन्जर्भेटिभ पार्टीको चाहिँ म क्याडर भएका हिसाबले मैले त्यो कुरालाई बलियोसँग उठाउँछु र म यो सबै समुदायको संस्कृतिको जगेर्ना गर्न पर्दछ भन्ने कुरालाई बलियोसँग उठाउँछु। त्यो एउटा सांस्कृतिक विषय भयो। अर्को विषय भनेको आजको दिन यस्तो बनाइएको छ कि शिक्षाको आज शिक्षा सुधार गर्नका निम्ति वा शिक्षाको सुविधा लिनका निम्ति होस् वा स्वास्थ्यको सुविधा लिन होस्, चाहे कुनै अड्डा अदालतमा होस्, आज के बनाइएको छ भने भन्दा कुनै पनि नेताको चाहिँ तपाईँको भनौँ न साथ नलिकन कुनै पनि सेवा सहज रूपमा नपाउने अवस्था सिर्जना भएको छ। यो अवस्था त आजको व्यवस्थाले सिर्जना गरेको हो नि त। हो, यो व्यवस्थाले सिर्जना गरेको समस्याबाट मेरो क्षेत्रका मतदाताहरू कोही पनि पीडित हुनु पर्दैन। र मैले के भनेको छु भने काठमाडौँ क्षेत्र नम्बर 6 ले यसअगाडि धेरैजना सांसदलाई जिताइसकेको छ, धेरैजना सांसदलाई चाहिँ तपाईँको संसदमा पुर्याइसकेको छ, मन्त्री बनाइसकेको छ। तर आजसम्म यस क्षेत्रका मतदाताका पक्षमा उभिएर बोल्ने सांसद हामीले पाएका छैनौँ। यस क्षेत्रका मतदाताको दुःखमा पीडामा मलम लगाउन आउने सांसद हामीले पाएका छैनौँ। मेरो सांसदले आज देशको पक्षमा बोल्यो, इतिहासका पक्षमा बोल्यो, धर्मका पक्षमा बोल्यो, परम्पराका पक्षमा बोल्यो, भ्रष्टाचारका विरुद्धमा बोल्यो, आजको विखण्डनका विरुद्धमा बोल्यो र मेरो सभ्यता संस्कृतिका पक्षमा बोल्यो भनेर गौरव गर्न सक्ने सांसद हामीले अहिलेसम्म पाएका छैनौँ। र म काठमाडौँ क्षेत्र नम्बर 6 का आम मतदातालाई के अनुरोध गर्न चाहन्छु भने त्यो सांसद अब तपाईँहरूले पाउँदै हुनुहुन्छ। यो देशका पक्षमा दृढताका साथ बोल्ने, भ्रष्टाचारका विरुद्धमा दृढताका साथ आवाज उठाउने र यस क्षेत्रका मतदाताका पक्षमा, मतदाताका दुःखमा सुखमा र मेरा क्षेत्रका मतदातालाई कतै अन्याय भयो भने, कतै अत्याचार भयो भने, कतै बहिष्करण भयो भने उनीहरूका पक्षमा म दृढताका साथ आवाज उठाउँछु। त्यो ताकत, त्यो आत्मबल, त्यो जोस जाँगर मसँग छ र म नयाँ पुस्ताको, आजको पुस्ताको राजनीतिज्ञ हो, म हिजोको पुस्ताको राजनीतिज्ञ होइन। त्यो भएको कारणले आजको पुस्ताको राजनीतिज्ञले पहल केमा गर्ने हो भने एउटा मतदाताको चाहिँ आधारभूत आवश्यकताहरूलाई कसरी पूर्ति गर्न सकिन्छ, त्यसका निम्ति कसरी कानुन बनाउन सकिन्छ। किनभने सांसदले कानुन बनाउने हो, यहाँ धारा र तपाईँको पार्टी पौवा बनाउने काम कसको हो भनेर भन्दा त्यो वडाको हो, त्यो पालिकाको हो। तर यहाँ कतिपयले आज पनि झुकाइराखेको म देखिराखेको छु। मानिसहरूलाई, मतदातालाई म तिम्रोमा सडक ल्याइदिन्छु, बिजुली ल्याइदिन्छु, धारा ल्याइदिन्छु भन्ने खालका कुरा गरिराखेका छन्। हो, त्यो लिएर आउनका निम्ति स्थानीय तह बनाइएको हो नि त। तर कानुन चाहिँ बनाउन ठाउँमा गएका सांसदले चाहिँ आफ्ना क्षेत्रका मतदाताको मात्रै नभई देशभरिका मतदाताको हितमा कस्ता कानुन बनाउन सकिन्छ, उनीहरूका आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, सार्वजनिक यातायात, उद्यमशीलता जस्ता विषयलाई प्रवर्धन गर्नका निम्ति र यो देशको युवा पलायन, यो देशको बढ्दो निराशालाई कम गर्नका निम्ति कसरी कानुन बनाएर चाहिँ समाधान गर्न सकिन्छ भन्ने बारेमा सांसदले बोल्ने हो र त्यो सांसदले काम गर्ने हो। त्यो पक्षमा म काम गर्छु र म फेरि स्मरण के गराउन चाहन्छु, फेरि के अनुरोध गर्न चाहन्छु भने काठमाडौँ क्षेत्र नम्बर 6 ले सदैव परिवर्तनलाई आत्मसात गरेको छ। सदैव काठमाडौँ क्षेत्र नम्बर 6 सनातनीहरूको पक्षमा छ। सदैव काठमाडौँ क्षेत्र नम्बर 6 ले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्मानजनक मत दिएर पठाएको छ। सदैव काठमाडौँ क्षेत्र नम्बर 6 ले युवा उम्मेद्वारहरूलाई अनुमोदन गरेको छ। र मलाई के विश्वास छ भने आज म धेरै ठाउँमा पुगेको छु काठमाडौँ क्षेत्र नम्बर 6 को। धेरै मानिसहरूले मलाई के भनेका छन् भने तपाईँ जतिको युवा, तपाईँ जतिको देशका पक्षमा बोल्ने, विदेशी आयातित व्यवस्थाको विरोध गर्ने, आजको भ्रष्टाचारको विरोध गर्ने, आजको विखण्डनकारी व्यवस्थाको विरोध गर्ने र आफ्नो देशको स्वधर्मको, इतिहासको, एकताको तपाईँले जुन खालले पैरवी गरिराख्नु भएको छ त्यसले हामीलाई प्रभावित बनाएको छ। तपाईँ जतिको युवालाई हामी संसदमा पुर्याउनका निम्ति हामीलाई कुनै सङ्कोच छैन भन्ने खालको प्रतिक्रियाहरू मैले प्राप्त गरिराखेको छु। र आजको जेनजी आन्दोलनको माग भनेको पनि नयाँ युवा जोसँग परिवर्तनको हुटुटी छ, साहस छ, आत्मबल छ, इमान्दारिता छ, पारदर्शिता छ, हो त्यस्ता मान्छे आज चाहिँ निर्वाचनबाट चयन हुनुपर्दछ। यो राजधानीको ठाउँ हो। यहाँनिर कसैले कसैलाई भ्रमित बनाएर, कसैले कसैलाई झुक्क्याएर, कसैले कसैलाई प्रलोभनमा पारेर मत ल्याउन सकिँदैन। र काठमाडौँका जनताले बुझेका छन्, आज यो व्यवस्था असफल बनाएर सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म जल्ने अवस्था सिर्जना गराउने काङ्ग्रेस एमाले माओवादीलाई मत दिन जरुरी छैन। काङ्ग्रेस एमाले माओवादीकै पछाडि लागेर त्यो व्यवस्थामा कुनै पनि विकल्प नदिने, त्यही व्यवस्था ठिक भन्ने, आजकै धर्मनिरपेक्षता ठिक भनेर हाम्रो धर्म संस्कृति परम्परा बेच्नका निम्ति पङ्क्तिबद्ध हुने, यस क्षेत्रका चाहिँ भनौँ न देशका चाहिँ अखण्डतालाई कमजोर बनाएर यो सङ्घीयताका नाममा देशलाई विखण्डन गर्ने र देशलाई टुक्रा टुक्रा बनाएर राष्ट्रियतालाई नै धुजा धुजा बनाउनका निम्ति आएका नयाँ शक्तिहरूभन्दा राप्रपा यो देशको पक्षमा उभिएको शक्ति हो, हाम्रो इतिहासको पक्षमा उभिएको शक्ति हो, हाम्रो धर्म संस्कृति परम्पराका पक्षमा उभिएको शक्ति हो। आर्थिक उदारवादका नाममा हामीले चाहिँ के भनेका छौँ भनेर भन्दा यहाँनिर युवा निर्यात गर्ने होइन, वस्तु र सेवा निर्यात गर्ने हो र युवालाई चाहिँ यस ठाउँमा राखेर उद्यमशीलता, रोजगारी र उद्योग धन्दाको कल कारखानाको वृद्धि गर्ने हो। र यो पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार त ठिक छ, तर उम्मेदवार पनि काठमाडौँ क्षेत्र नम्बर 6 ले एउटा युवा क्रियाशील र सक्रिय उम्मेदवार पाएको छ, जसले आफ्नो इमान्दारिताको धरातल आफै बनाएको छ, इमान्दारिताको जग आफै निर्माण गरेको छ, लामो समयदेखि पत्रकारिता गरेर यो देशमा परेका भ्वाङहरूलाई देखेको छ, कुन ठाउँमा कस्ता कमजोरीहरू छन्, राज्य संयन्त्रमा कस्ता कमजोरी छन्, अन्य क्षेत्रमा के कस्ता कमजोरी छन् भन्ने विषयलाई नजिकबाट निहालेको एउटा व्यक्ति उम्मेदवारका रूपमा पाएको छ काठमाडौँ क्षेत्र नम्बर 6 ले भन्ने आज सन्देश यस क्षेत्रका विभिन्न मतदाताहरूले प्राप्त गरिराखेका छन् र मलाई सन्देश पठाइराखेका छन्। र यस अर्थमा म के विश्वस्त छु भने काठमाडौँ क्षेत्र नम्बर 6 ले यसपटक एउटा राष्ट्रवादी योद्धालाई, एउटा राष्ट्रवादी युवालाई चयन गरेर पठाउनेछन् र इतिहासमा पहिलोपटक काठमाडौँ क्षेत्र नम्बर 6 ले इतिहासमा कहिले पनि नपाएको र गौरव गर्न लायक सांसद पाउँदैछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।